नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule अन्तर्गत आज लेसन 15 यानि कि EPS topic text book अर्थात् एडभान्स बुकको लेसन 15 मा रहेर हामीले 15 सम्बन्धीका कुराहरूलाई हेर्नेछौँ र अघिल्लो दिनमा पनि हामीले थोरै यसको बारेमा हेरिसकेका थियौँ तर लिसनिङ बजाएका थिएनौँ। आज लिसनिङ सहित हामीले हेर्नेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला भन्दै मैले आजको कक्षा ढिलो नगरिकन सुरु गर्न चाहन्छु। लेसन 15 मा भनेको छ नाल्सीगा मालगासा खिबोनी छोवायो। नाल्सी यानि कि मौसम, माक्ताबाट मालगासा भिएसटी प्लस आस अस यस, नाल्सीगा मालगासा मौसम निकै सफा भएकोले खिबोनी मेरो मोड मेरो मन चाहिँ छोवायो, छोत्थाबाट छोवायो, इन्फर्मल ल्याङ्ग्वेज प्रयोग भएको छ। मौसम सफा भएकाले मुड निकै मेरो राम्रो छ भनेर भन्ने कुरा रहेको छ। र हाक्सुब अन्य सिकाइको जानकारी अन्तर्गत हामीले यस पाठमा हाक्सुब मोक्फ्यो उद्देश्य के छ त नाल्सी वा खिबोन इयागी यागी मोड अथवा यो मौसमको बारेमा कुराकानी गर्न सिक्नेछौँ। मुनपप ग्रामरमा भिएसटीमा नेयो भनेको आश्चर्य प्रकट गर्दा ए रहेछ, यस्तो रहेछ भनेर त्यो कुरा र भिएसटीसँग आश अस यस भनेको एर इन्फर्मल ल्याङ्ग्वेज सँगसँगै आश अस यस एर भनेर सिक्नेछौँ। र अहुई शब्दावलीमा नाल्सी वा खेजल मौसम र ऋतु सम्बन्धीका कुरा साथै छङ्बो जानकारीमा हाङ्गुगे सागेजल कोरियाका चार ऋतुहरूको बारेमा सिक्नेछौँ। थेवा इल संवाद 1 भन्छ, ट्र्याक नम्बर 49 रहेको छ। सुरुमा हामी ट्र्याक सुनिहाल्नेछौँ है त।
15과. 날씨가 맑아서 기분이 좋아요. 대화 1.
संवाद 1।
비가 계속 오네요.
फिगा खेसोक ओनेयो, पानी लगातार परिरहेको छ त अथवा परिरहेको रहेछ त।
네, 안 그치네요.
ने आनखुच्छिन्नेयो, हजुर रोकिएन त, रोकिएको छैन नि त।
투안 씨, 우산 있어요?
तुवान्सी उसान इस्सयो, तुवान्जी छाता छ?
아니요, 없어요.
आनियो अप्सयो छैन।
리안 씨는요?
रियान्सिनन यो आनियो अप्सयो अह छैन। रियान्सिनन यो रियान्सीसँग नि। अब रियानको पालो छ।
저는 있어요.
छनन इस्सयो,
이따가 저하고 같이 집에 가요.
छनन इस्सयो मसँग चाहिँ छ। इत्तागा केही बेर पछि छ आगो मसँगै खाच्छी सँगै छिबे खायो हुन्छ, मसँग पछि सँगै घर जाउँ है त भनेर भनेको छ। र यहाँ हाइलाइट गरेर दियो रातोमा के छ त खेसोक भन्यो भने लगातार कुनै पनि काम रेगुलर भइरहेको छ भने त्यो बेलामा खेसोक शब्द परेको हुन्छ लगातार। छनन हाङ्गुगरुल खेसोक खोम्बु हागो सिफयो, म लगातार कोरियन भाषाको अध्ययन गर्न चाहन्छु भनेर भन्छ। खेसोक फिगा ओम्यान लगातार पानी पर्यो भने छुक्कुरल मोत हाल्कयो, लगातार फुटबल खेल्न सकिँदैन पानी परिराख्यो भने भनेर भन्ने कुरा छ। त्यसै गरी अर्को इत्तागा भनेर भन्छ। इत्तागा भन्यो भने केही बेर पछि, केही समयपछि। छिगमुन फाप्पुनिका इत्तागा ओसेयो, अहिले निकै व्यस्त भएकोले, अहिले व्यस्त भएकोले केही बेरपछि केही समयपछि आउनुहोस् भनेर भन्छ। अथवा उरी इत्तागा इयागी चोम हल्कायो, उरी भनेको हामी, इत्तागा केही बेर पछाडि कुराकानी केही हल्कायो गरौँ कि भनेर पनि भन्न सकिने किसिमको भयो। त्यसै गरी अब यहाँ एकले भन्छ नाल्सीका अत्य मौसम कस्तो छ भनेको छ। रेगुलर पानी आइरहेको थियो, फिगा भयो पानी परिरहेको छ। र अर्को क्वेसन छ थुवान सिनन उसानी इस्सयो, तुवानजीसँग छाता छ भन्छ। आनियो अप्सयो, उहाँसँग छाता छैन, किन भन्दा साथीले मसँग फेरि सँगै जाउँला है भनेर भनेको थियो भन्ने कुरा छ। अहुई इल शब्दावली भोकेबुलरीमा रहेको छ नाल्सी वा खेजल मौसम अथवा ऋतु सम्बन्धीका कुराहरू छन्। र के रहेको छ त फोम वसन्त ऋतु छ, यसमा तात्तो तातो एकदम न्यानो हुन्छ भन्छ। यरम भन्यो भने ग्रीष्म ऋतु छ, ग्रीष्ममा थप्ता हुन्छ, गर्मी हुन्छ भन्छ। र शरद भनेको खाउल भनेर भन्छ। खाउलमा सियो नादा निकै शीतल हुन्छ भनेर भन्छ। र ख्याउल भन्यो भने शिशिर ऋतु जहाँ हिउँ परेर यो हिउँको मान्छे बनाएको छ, यसमा हिउँ पर्छ, निकै छुप्दा जाडो हुन्छ भनेर भन्छ। फोमुन तात्ततेयो वसन्त ऋतु एकदम न्यानो हुन्छ। र यरुमुन थवयो यरुम भन्यो भने ग्रीष्म ऋतु निकै गर्मी हुन्छ। र खाउरुन सियोनेयो शरद ऋतु शीतल हुन्छ। र ख्याउरुन छुवयो ख्याउल भनेको के हो त यो शिशिर ऋतु चाहिँ छुप्दा बबाट उमा परिवर्तन भएर छुवायो, इन्फर्मल ल्याङ्ग्वेज अनुसार छुवायो जाडो हुन्छ भनेर भन्ने कुरा आयो। त्यसै गरी नाल्सीका छोत्था मौसम राम्रो हुनु, माक्ता मौसम सफा हुनु, नाल्सीका नाप्पुदा मौसम खराब हुनु, हुरिदा गडबड हुनु, हावा चल्नु, फिगा होदा पानी पर्नु, नुनी होदा भन्यो भने असिना पर्नु, ए नुन भन्यो भने हिउँ पर्नु है, हिउँ पर्नु, र फारामी फुल्दा हावा चल्नु। त्यसै गरी खुछिदा भन्यो भने के हो त वर्षा रोकिनु, आकाशबाट आएको पानी चाहिँ बिदो हुनु, वर्षा रोकिनु, बिदो हुनु भनेर भन्न सकियो। यसको मिनिङहरू तपाईहरुले नै लेख्नुहोला, कपी पेन लिएर बस्न मैले अनिवार्य रूपमा तपाईहरुलाई अनुरोध पनि गरेँ। त्यस पछाडि एकमा भन्छ खुरिमुल फोगो आलमाजुन थानारुल यङ्ग्यल हाँसयो। चित्रमा हेरेर मिल्दो किसिमको शब्दलाई जोडा मिलाउनुहोस् भन्छ। यहाँ निकै गर्मी भइरहेको छ, घाम लागिरहेको छ, पोलेको छ, पक्कै पनि थप्ता हुने भयो। यो मजाले सुतिरहेको छ घाममा, पार्कमा तात्तो तादा न्यानो हुने भयो। यसलाई हावा चलेको छ, जाडो भएको छ, गलबन्दी पनि भिरेको छ भनेपछि छुप्ता हुने भयो। यो हावा चलेको छ, सनसनादा अथवा सियोनादा एकदम शीतल हुनु, छङ्दाबुन भनेर यहाँ नि दिएको छ। र पोखरा भाषा तालिम केन्द्र प्रालीबाट मैले तपाईहरुलाई हरेक दिन नयाँ नयाँ कुराहरू सिकाउँदै आइरहेको छु। नयाँ कक्षाको बारेमा पनि तपाईहरुले जानकारी लिन चाहनुहुन्छ भने 98 560 84 564 मा सम्पर्क गरेर हरेक कुराहरू बुझ्न सक्नुहुन्छ भन्दै मुनफब इल ग्रामर एकमा जाउँ हामी। नेयो भिएसटीसँग नेयो भनेको छ अथवा यस्तो रहेछ भनेर अलिकति आश्चर्यजनक कुराहरू व्यक्त गर्ने बेलामा प्रयोग गरिने ग्रामर हो। थोङसा न ह्याङयाङसा थुइए फुथस मालानन सारामे नल्लामिना खामथानल नाथानेन्दा भनेर भन्छ। क्रिया अथवा त्यो क्रिया विशेषणको पछाडि जोडेर कुनै पनि त्यो कुरा गर्ने व्यक्तिको आश्चर्य अथवा त्यसको उत्प्रेरणालाई जनाउँछ भनेर भन्छ, त्यसको भावनालाई जनाउँछ भन्छ। गाले भन्छ छिगुम छोवयो अहिले जाडो छ भन्यो भने ने छोमछुम्ने हो, हजुर हजुर अलि जाडै रहेछ भनेर भन्ने भयो। यसरी नेयो भनेर रहेछ भन्ने कुरा भयो। त्यसै गरी मोनिखा सिनन हाँगु गुम्सिगुल छाम छाल मान्दु नेयो। मोनिखाजीले कोरियन खाना छाम भनेको साँच्चै नै राम्रो बनाउनु हुँदो रहेछ भनेर भन्छ। खुरेयो हो र खामसामनिदा धन्यवाद भनेर भनेको छ। त्यसै गरी फिक्यो हेफोसेयो तुलना गरेर हेर्नुहोस् भनेको नेयो भिएस गुन्नेयो नुनगुन्नेयो भनेर रहेको छ। नेयो र नुनगुन्नेयो नयाँ कुरामा आश्चर्य व्यक्त गर्दा प्रयोग गरिन्छ, दुईटै आश्चर्यको कुरामा र कुनै त्यो वक्ताले अनुभव गरेको कुरालाई व्यक्त गर्दा नेयोको प्रयोग गरिन्छ भने नुनगुन्नेयो भनेको प्रत्यक्ष अनुभव गरेको कुरालाई व्यक्त गर्दा मात्र नभएर पछि थाहा पाएपछि पनि त्यो कुरालाई व्यक्त गरेको बेलामा प्रयोग गरिन्छ भनेर भन्छ। गाले भन्छ यगी ओनन्दे से सिगानी खल्यसयो भनेर भन्छ। यहाँ आएको त 3 घन्टा भइसक्यो, यहाँ आउनको लागि 3 घन्टा खल्लिँदा लागिसक्यो, लाग्यो भनेर भन्छ। आले नाले भन्छ आ यगी ओनन्दे से सिगानीना खल्यत गुन्यो। ए आ भनेको यहाँ आउन पनि 3 घन्टा लाग्ने रहेछ भनेर भन्ने भयो। यसरी गुन्निएको प्रयोग गर्न पाइयो भइसकेको कुरामा, तर खल्यत नेयो भनेर भन्न पाइएन भनेर भन्ने कुरा गर्छ ग्रामरमा। त्यस पछाडि नम्बर 2 नम्बरमा रहेको छ खुरिमल फोगो फोगी छरम नेयोरल सायोङेस मुन्जाङल वानसङ आसेयो। चित्रमा हेरेर उदाहरणमा जस्तै यो नेयोको प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेर भन्छ। फोगी उदाहरणमा घाममा सुतिरहेको छ, यसलाई न्यानो भएको छ। ओनरुन नाल्सीगा छङमाल तात्तुत अन्नेयो भनेर भन्नुपर्ने भयो। आज मौसम साँच्चै नै के रहेछ त, न्यानो रहेछ भनेर भन्छ। यसले घाम लागेको छ भनेपछि ओनरुन नाल्सीगा नमु थम्नेयो, निकै गर्मी रहेछ भनेर भन्नु पर्यो। र यसमा 2 नम्बरमा भन्छ ओनरुल नाल्सीगा छङमाल, यहाँ शीतल भएको छ, यसलाई सियोन हान्नेयो, आज मौसम के रहेछ साँच्चै नै शीतल रहेछ, शीतलो छ भनेर भन्नु पर्यो। 3 नम्बरमा जाडो भएको छ, ओनरुल नाल्सीगा नमु छुम्नेयो, आज मौसम निकै के रहेछ त छुप्दा जाडो रहेछ, जाडो छ भनेर भन्नु पर्यो। र 4 नम्बरमा पानी परेको छ, छाता ओढेर हिँडेको छ भनेपछि ओनरुन फिगा छङमल मानी भन्नेयो, आज साँच्चीकै पानी धेरै परेको रहेछ अथवा परेको छ भनेर आश्चर्यको कुरा चाहिँ व्यक्त गर्नु पर्यो। छङदाबुन यहाँ पनि दिइएको छ। त्यसै गरी थेवा ई संवाद 2 मा ट्र्याक नम्बर 50 रहेको छ। मैले यो ट्र्याकलाई बजाउने छु है त, ल यसलाई बजाउने छु।
2.
오늘은 날씨가 참 좋네요.
ओनरुन नाल्सीगा छाम छोन्नेयो, आजको मौसम साँच्चै राम्रो रहेछ भनेर भन्छ। अब सुरुले
네. 요즘은 날씨가 따뜻해서 기분이 정말 좋아요.
भने ने योजुमुन नाल्सीगा तात्तुसेस खिवनी छङमल छोआयो, हजुर हजुर आजभोलिको मौसम न्यानो भएर मुड पनि साँच्चै राम्रो छ, एकदम फ्रेस भएको छ भनेर भनिन्। अब फेरि थुवानले भन्छ
수루 씨는 봄을 좋아해요?
सुरुसिनन फोमुल छोआयो, सुरुजीलाई यो वसन्त ऋतु फोम भन्यो भने वसन्त ऋतु छोत्थाबाट छोआयो मनपर्छ भनेर सोध्छ। अब सुरुले भन्छन्
네. 저는 봄을 가장 좋아해요. 투안 씨는 무슨 계절을 가장 좋아해요?
ने छनन फोमुल खाजाङ छोआयो, हजुर हजुर मलाई वसन्त ऋतु खाजाङ सबैभन्दा छोआयो, मनपर्ने ऋतु हो, मलाई मनपर्छ। अनि थुवान सिनन तुवानजीलाई मुसन खेजरुल कुन ऋतु खाजाङ छोआयो, सबैभन्दा मनपर्ने ऋतु कुन हो त तुवानजीलाई भनेर सोध्छिन्। अब फेरि थुवानले भन्छ
저는 겨울을 가장 좋아해요.
छन् ख्याउरुल खाजाङ छोआयो, मलाई ख्याउल सबैभन्दा मनपर्छ भनेको म चाहिँ शिशिर ऋतु सबैभन्दा बढी मन पराउँछु भनेर भन्ने कुरा भयो। अब केटीले चाहिँ वसन्त ऋतु मन पराउने भयो भने केटो तुवानले चाहिँ के हो त ख्याउल भनेको शिशिर ऋतु मन पराउने कुरा भयो। र छाम भन्यो भने साँच्चै अथवा एकदम धेरै नै भन्ने कुरा हो। ओनुल छाम थम्ने हो, आज साँच्चै नै गर्मी छ अथवा एकदम धेरै गर्मी छ भन्ने कुरा भयो। यङवागा छाम छेमी इसयो, फिल्म साँच्चीकै रमाइलो छ भनेर भन्छ। यतापट्टि रहेको छ मुसुन भनेर हाइलाइट गर्यो। मुसुन भनेको कुन भनेको हो। हाङ्गुकेस मुसुन एरुल हागो सिप्पयो, कोरियामा तपाईँ कुन काम अथवा मुसुन भन्यो भने कस्तो काम, कुन अथवा कस्तो, कस्तो काम गर्न चाहनुहुन्छ, कस्तो काम गर्न मन छ भन्न सकियो। अथवा मुसुन ख्वाइरुल छोआयो, तपाईँलाई कुन फलफुल मनपर्छ, कस्तो किसिमको फलफुल मनपर्छ भनेर पनि भन्न सकिने कुरा भयो। एक नम्बरमा सोध्छ ओनरुन नाल्सीगा अत्ते हो, आजको मौसम कस्तो छ भनेर भन्छ। पक्कै पनि छाम छोवायो, एकदमै राम्रो छ भनेर भन्ने कुरा भयो, मनपर्दो छ हो। र थुवानुन मुसन ख्यजरुल छोआयो, तुवानलाई कुन ऋतु मनपर्छ भनेर भनेको छ। उसले ख्याउल छोवायो, शिशिर ऋतु मनपर्छ भनेको थियो। र सुरुसीलाई वे खिबोनी छोवायो, सुरुजीलाई को मोड चाहिँ किन राम्रो छ त भन्दा यो जुम नाल्सीका तात्तु छ खिबुनी छोवायो, आजभोलि मौसम निकै न्यानो छ, त्यही भएर उनको मोड एकदम राम्रो छ, खुसी छ भनेर भन्ने कुरा भयो है त। ल त्यसै गरी अहुई यी शब्दावली दुईमा जाउँ। खिबोनी गोवा खामजङ भन्छ, त्यसको मुड र अनुभूति अथवा मुड र एउटा भावना भनौँ न, खामजङ भनेको यसको भावना अथवा त्यसको अनुभूति कस्तो कस्तो छ भन्ने कुराहरू रहेको छ। यसमा चाहिँ खिबोनी छोत्था मुड निकै राम्रो हुनु, खिबोनी खिप्पुदा एकदम खुसी हुनु, प्रसन्न हुनु, त्यसै गरी छुलगब्दा भन्यो भने आनन्द लिनु, एकदम रमणीय हुनु, सिन्नादा निकै उत्साहित हुनु है, उत्साहित हुनु। यो र यो उस्ता उस्तै छ, यसमा दुईटा मात्रै छ, दुईटा मात्रै छ भने यो म्युजिकको चिन्ह दुईटा मात्रै छ, मुड राम्रो छ, यसमा एकदम धेरै छ, धेरै नै धेरै उत्साहित भइरहेको छ सिन्नादा, केयर गर्नु पर्यो। त्यसै गरी खिबुनी नाप्पुदा मुड एकदम नाप्पुदा मुड खुसी नहुनु है, नहुनु ठिक छ, एकदम खराब हुनु, मुड खराब हुनु भन्नु र खुसी नहुनु भनेको त यो घुम्म परेको छ। सुल्फुदा भन्यो भने एकदम दुखी हुनु, फिगोनादा थकित हुनु, अल्यास परेको छ यो कामले गर्दा। छोल्लिँदा भन्यो भने निद्राले झुल्नु, उमेको छ यहाँ, घुर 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 घुरिराखेको पनि छ, निद्राले झुल्नु। त्यसै गरी ओइरोप्दा भन्यो भने एक्लो हुनु, उल्हादा भन्यो भने एकदम तनाव हुनु, डिप्रेसन हुनु उल्हादा। साङ्खोइ आधा भन्यो भने एकदम मुड फ्रेस हुनु र हेङबोक आधा भन्यो भने निकै खुसी हुनु भनेर भन्ने कुरा भयो। त्यस पछाडि अर्को रहेको छ सियमुल छाल छ्यास खेबनी छोआयो भनेर भन्छ। परीक्षा राम्रो भएकाले मुड पनि त्यसको राम्रो छ भनेर भन्ने कुरा भयो। अर्को रहेको छ छिङ्गु हान्थेस फ्यान्जिरुल फादास छङमाल खिप्पयो भनेर भन्छ। साथीबाट चिठी पाएकोले, फात्ताबाट फादास पाएकोले छङमाल साँच्चीकै खिप्पयो, खुसी छु भन्ने कुरो छ। अर्को छ सियमुल मोक्षस परीक्षा राम्रो नभएर, मोक्षस भनेको परीक्षा राम्रो नभएर अथवा नराम्रो भएकाले खिबुनी नापायो मोड एकदम खराब छ यसको। त्यसै गरी यङवागा नमु सुल्फस उरसयो भनेर भन्छ। फिल्म हल एकदमै यङवागा त्यो फिल्म चाहिँ नमु ज्यादै दुःख लाग्दो है, सुल्फुदा भनेको दुःख लाग्दो भएकाले उरसयो भनेको के हो त दुःख लाग्दो, उल्दा रुनुबाट एकदमै रोएँ मैले, दुखी फिल्म भएर म रोएँ भनेर भन्छ। त्यसै गरी इरुल मानी यसो काम धेरै गरेर फिगोनेयो, निकै थकित छु म, थकान भयो महसुस भएको छ, थकित छु। र अझै छामुल मोछास छोल्यो, हिजो नसुतेकोले म झुलिरहेको छु, झुल्दैछु भनेर भन्ने कुरा भयो है त। यसको तपाईहरुले लेख्नु होला। एक नम्बरमा भन्छ खरिमल फोगो आलमाजुन थानारुल यङ्ग्यल आशयो, चित्रलाई हेरेर मिल्दो किसिमको शब्दलाई जोडा मिलाउनुहोस् भन्छ। यसलाई चाहिँ पक्कै पनि फिगोङ आधा भएको छ, एकदम थकान भएको छ। यो अगाडि भनेको एउटा मात्रै छ भने खुसी भएको भनेको हो खिबुनी छोत्था। यो भनेको निकै दुखी भएको छ, दुखी भएको छ, दुखी भयो भने यसलाई चाहिँ सुल्फुदा भनेर भन्न सकियो। त्यसै गरी यिनीहरू चाहिँ वैरोप्दा भन्यो भने एक्लै हुने, यिनीहरू दुईजना छन्, यता चाहिँ एक्लै भएको छ, यो चाहिँ वैरोप्दा भनेर हुने भयो है त। ल मुनपब इमा जाउँ, ग्रामर दुईमा भिएसटी प्लस आस अस यस भनेको एकाले अथवा एको कारणले, एर भनेर भनौँ न, एर कारणले भनेर जनाउने, कारण जनाउने यसले सिधै चाहिँ एकोले अथवा यस्तो कारणले भनेर भन्दा नि हुन्छ, यस्तो भएर भएको कारणले भन्दा फेरि पनि हुन्छ है त। थोङसान याङयाङसाए फुथस आफे थुइए इयुगा थ्वेमुल नाथानेन्दा, क्रिया अथवा विशेषणमा जोडेर अघि पछाडि हुने त्यो एउटा कारण हुन्छ, त्यो कारणलाई जनाउँछ, कारणमा एर आउँछ भन्ने कुरा हो। आ र ओ आयो भने आस प्रयोग गर्ने, जस्तै खादामा खास गएर, फोदामा फ्वास हेरेर अथवा हेरेको कारणले। र यदि अ उ र इ आयो भने असको प्रयोग गर्ने, मग्दाबाट दा हटेर मगस खाएर खाएको कारणले, इक्ता पढ्नुबाट इल्गस पढेर अथवा पढेको कारणले। यदि हादा आयो भने हेस गर्ने, हादालाई हे बनाउने भनेर पढिसकेका छौँ इन्फर्मल। खोम्बु आधा अध्ययन गर्नुबाट खोम्बु हेस अध्ययन गरेर भन्ने कुरा छ। उन्दोङ आधा व्यायाम गर्नु, कसरत गर्नु, खेल खेल्नुबाट उन्दोङ हेस व्यायाम गरेर अथवा व्यायाम गरेको कारणले भनेर भन्न सकियो। फेगा आफास फ्याङोने खासयो, फेगा पेट दुखेर अथवा पेट दुखेको कारणले हस्पिटलमा खासयो गएँ। किन हस्पिटलमा गयो त भन्दा पेट दुखेको कारणले गयो, यसरी कारण आउनु पर्यो। त्यसै गरी याक्सोगी इस्सस मन्ज छिबे खासयो, बाचा भएर पहिला घरमा गएँ। किन घरमा गयो त पहिला भन्दाखेरि त्यसको बाचा थियो, याक्सोक थियो, त्यही भएर अथवा त्यही बाचा भएको कारणले भनेर कारण आउने कुरा भयो। अर्को छ थेजोजक छङ्बो भनेर भन्छ। थेजोजक छङ्बोमा के छ त यो? यसमा आस अस दुईवटा वाक्य जोड्न प्रयोग गरिन्छ र पहिलो वाक्य भूतकाल हुँदा प्रयोग गर्न सकिँदैन भनेर भन्छ। ए फिगा मानी वास पानी धेरै आएर हेङ्सागा छुइसो थैत्ता भनेर भन्छ। पानी निकै धेरै आएर त्यो कार्यक्रम है, हेङ्सा भन्यो भने के हो त कार्यक्रम अथवा उत्सव, त्यो मेला महोत्सव, उत्सव महोत्सव चाहिँ छुइसो आधा भनेको रद्द भयो, क्यान्सल भयो, क्यान्सल गरियो भनेर भन्न सकियो है त। त्यस पछाडि दुईमा भन्छ खुरिमुल फोगो फोगी छरम आश असरुल सायङ एस थेवारल वानसङ आशयो। चित्रलाई हेरेर उदाहरणमा जस्तै आश असलाई प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भनेर भन्छ। फोगी उदाहरणमा यसले घाम तापिरहेको छ। मुसन खेजरुल छोआयो कुन ऋतु मनपर्छ भनेर भन्दा नाल्सीगा तात्तुतेस फोमुल छोआयो, मौसम पनि न्यानो भएर वसन्त ऋतु मनपर्छ भनेर भन्यो। अब एक नम्बरमा छ मुसन खेजरुल छोआयो कुन ऋतु मनपर्छ भन्दा यहाँ मजाले हावा चलिरहेको छ। अब हावा चल्यो भनेपछि के भन्नु पर्यो त पक्कै पनि शीतलो भएको हो। नाल्सीगा सियोनेस मौसम शीतलो भएर खाउरुल छोआयो भनेको शरद ऋतु मनपर्छ भनेर भन्ने कुरा भयो। त्यसै गरी दुईमा गाले भन्छ मुसन खेजरुल छोआयो कुन ऋतु मनपर्छ भन्दाखेरि यहाँ हिउँ परेको छ। नुनी वास हिउँ परेर अनि खाउरुल छोआयो ख्याउरुल छोआयो हिउँ परेर नुनी वास ख्याउरुल छोआयो भनेको हिउँ परेर अनि हिउँद ऋतु मलाई मनपर्छ भनेर भन्नु पर्यो। त्यसै गरी 3 नम्बरमा गाले भन्छ ओनुल खिबनी अत्ययो आज मुड कस्तो छ भन्दा एकदम के छ त घाम लागिरहेको छ, निकै राम्रो छ। ओनुल खिबनी अत्ययो भन्दा नाल्सीगा छोवास मौसम निकै राम्रो सफा भएर राम्रो खिवनी छोआयो, मोड चाहिँ सफा छ, मोड पनि एकदम खुसी छ, राम्रो छ भनेर भन्ने कुरा भयो। त्यसै गरी चारमा पानी परिरहेको छ। ओनुल खिबनी अत्ययो आज मुड कस्तो छ भन्दा फिगा वास ओदाबाट वास फिगा वास पानी परेर खिबनी आन्छो आयो मोड मेरो ठिक छैन, झ्याउ पनि त छाता ओढ्नु पर्यो, प्लास्टिक ओढ्नु पर्यो, ऱ्याङकोट ओढ्नु पर्यो, त्यही भएर मोड ठिक छैन भनेर भन्न यो ग्रामरको प्रयोग हुने भयो है त। त्यसै गरी वाल्दोङ एक्टिभिटिजमा जाउँ। फोगी छरम यरबुन नाराए ख्यजलग्वा नाल्सीगा सोगे हेफोसेयो भनेर भन्छ। उदाहरणमा जस्तै तपाईहरूको देशको ऋतु र त्यो मौसमको बारेमा सोगे आधाबाट सोगे हेफोसेयो परिचय गरेर हेर्नुहोस् आफ्नो देशको मौसमको बारेमा भनेर भनेको छ। र फोगी उदाहरणमा चाहिँ हाङ्गुगे खेजल कोरियाको ऋतुको बारेमा दिइएको छ र हाङ्गुगेनन कोरियामा चाहिँ फोम यरम खाउल ख्याउल इस्सुमनिदा वसन्त ग्रीष्म शरद र शिशिर ऋतुहरू छन्। फोमुन नाल्सीगा तात्तुताम्निदा वसन्त ऋतुमा मौसम न्यानो हुन्छ। यरमुन नाल्सीगा थप्सुमनिदा ग्रीष्म ऋतुको मौसम एकदम गर्मी हुन्छ। खुरिगो अनि फिगा मानी ओम्निदा अनि पानी पनि धेरै पर्छ अरे गर्मीमा। यो यरुममा चाहिँ के हुन्छ त पानी पनि धेरै पर्छ, गर्मी पनि धेरै हुन्छ, थप्ता हुन्छ। र खाउरुल नाल्सिगा सियोनादा भनेर भन्छ त्यो शरद ऋतु, खाउल भनेको शरद ऋतुमा मौसम निकै शीतल हुन्छ। र ख्याउरुन नाल्सिगा छोप्सुम्निदा शिशिर ऋतुमा चाहिँ मौसम के हुन्छ त जाडो हुन्छ। खुरिगो अनि नुनी ओम्निदा हिउँ पनि पर्छ। अब जाडो भएपछि हिउँ पर्ने भयो, हिउँ परेपछि जाडो पनि हुने भयो भनेर भन्ने कुरा रहेको छ। र यहाँ प्लसमा भनेको छ हालमा जुन माले राइट आशय मिल्ने कुरामा राइट चिन्ह लगाउनुहोस् भनेर भनेको छ। त्यसै गरी फोमुन नाल्सिगा वसन्त ऋतुमा मौसम के हुन्छ त सियोनादा तात्ता तादामा के हुन्छ त तात्ता ताम्निदा निकै न्यानो हुन्छ भन्ने कुरा हो। यसरी राइट लगाउनु पर्यो। त्यसै गरी ख्याउरुन छोप्सुम्निदा खरिगो, ख्याउल अब भनेको के हुन्छ त हिउँद ऋतुमा अलिकति के हुन्छ त जाडो हुन्छ, खरिगो अनि जाडो भइसके पछाडि नुनी ओम्निदा हिउँ पर्छ भनेर भन्न सकियो। त्यसै गरी 3 नम्बरमा यो फिगा ओम्निदा पानी आउँछ हैन, पानी पर्ने त गर्मीमा हो नि त, यरुममा हो। त्यसै गरी 3 मा भन्छ नाल्सिगा आज थप्सोम्निदा मौसम निकै के छ त गर्मी छ, छिगमुन गर्मी भएपछि के हो त त्यो यरुम हो, पानी पनि धेरै पर्ने हो, यही यरुममा नै पर्ने हो है त। ल यरुम इम्निदा यरुम हो भन्छ, खाउल भन्ने कुरा त भएन। छङ्दा भने यहाँ पनि दिएको छ। अब क्विजमा जाउँ। थाम खुरिमुल फोगो सेङ्गाक नानन खेजरुल मोएयो। तलको चित्रलाई हेरेर तपाईको सोचमा विचारमा आउने, सेङ्गाक नादा भनेको तपाईको सोच विचारमा चाहिँ आउने खेजल ऋतु मोएयो कुन हो भनेर भन्छ। ए खरबुजा सुबाकलाई देखाएको छ, सुबाक गर्मीमै खाने चिज हो। आइसक्रिमलाई देखाएको छ, एकदम गर्मी भएर आइसक्रिम चिसो खाने हो। र पंखा चलाएको छ, सनफुङ्गी चलाएको छ, यो पनि हो। भनेपछि यस्तो तिनटै कुराको बढी देख्न पाइने, अनुभव गर्न पाइने कुन ऋतु हो त भन्दा यरुम भनेको के हो त यो एकदम गर्मी, ग्रीष्मयाम हो। यरुम भनेपछि पक्कै पनि यो ग्रीष्म ऋतु हो भनेर बुझ्नु पर्यो है त। ल त्यसै गरी अब छङ्बो इन्फर्मेसन जानकारीमा जाउँ। हाङ्गुगे सागेजल कोरियाका चार ऋतुहरू भनेको छ, त्यही अगाडिको कुरालाई दिएको छ। यी खाउल भनेर भन्छ शरद ऋतु, शरद ऋतु भनेको 9औं महिना, 10औं महिना र 11औं महिनामा रहेछ। त्यसै गरी यहाँ ख्याउल भनेको छ, ख्याउल भनेको 12 महिना, 1 महिना, 2 महिनामा रहेछ। त्यसै गरी फोम वसन्त ऋतु छ, वसन्त ऋतु भनेको 3 महिना, 4 महिना, 5औं महिना छ। र त्यसै गरी यरुम भनेको 6 महिना, 7औं महिना र 8औं महिना छ। अब कस्तो कस्तो हुन्छ भन्ने कुरा यहाँ फोममा चाहिँ फुल फुल्छ, यसरी फुल फुल्ने सिजन हो। त्यसै गरी यो यरुम भनेको गर्मीमा यो समुद्रमा गएर यता यो छाताहरू ओढेर एकदम चिसोको आभास गर्ने, गर्मी हुन्छ त्यो भएर समुद्रतिर जाने कुरा भयो। त्यसै गरी खाउल भनेको शरद ऋतु हो, शरद ऋतुमा पनि के छ त यो रुखको अब पातहरू चाहिँ झर्ने कुरा हुने भयो। त्यसै गरी यसमा ख्याउल शिशिर ऋतुमा चाहिँ पुरै हिउँ पर्छ, निकै चिसो हुन्छ भन्ने कुरा भयो। यसमा फारामी फुल्दा हावा पनि चल्ने कुरा भयो। ल त्यस पछाडि यहाँ लेखिदिएको छ ख्याउल भन्यो भने विन्टर 12औं महिना डिसेम्बर, 1 महिना जनवरी, 2 महिना फेब्रुअरी। फोम वसन्त ऋतु भनेको स्प्रिङ, तेस्रो महिना मार्च, चौथो महिना अप्रिल, पाँचौँ महिना मे। यरुम भनेको समर, छैटौँ महिना जुन, सातौँ महिना जुलाई, आठौँ महिना अगस्त। खाउल भनेको अटोम, नौौँ महिना सेप्टेम्बर, दसौँ महिना अक्टोबर, 11औँ महिना नोभेम्बर। त्यस पछाडि फेरि घुमेर यही आउने भयो। ल अब न्यायङ वागिङ विषयलाई चेक गर्ने, चेक जाँच गर्ने भनेर भन्छ।
빈칸에 알맞은 말을 쓰세요. खाली ठाउँमा मिल्ने कुरालाई लेख्नुहोस् भनेर भन्छ। 12월부터 2월까지 12 महिनादेखि 2 बजेसम्म के हो त? पक्कै पनि ख्याउल हो, ख्याउल इम्निदा, ख्याउल। त्यसै गरी 2मा भन्छ ख्याउरेनन, त्यो ख्याउलमा चाहिँ इ ओम्निदा आउँछ। के आउँछ त? नुन, नुन एकदम चिसो हुन्छ, त्यही भएर चाहिँ नुन हिउँ पर्छ भनेर भन्ने कुरा भयो। र यरुम नाल्सिगा, यरुम ग्रीष्मको मौसम त के हुन्छ त? जहिले पनि थप्ता गर्मी हुन्छ, थप्सुम्निदा भनेर भन्ने कुरा हुने भयो है त। थप्सुम्निदा गर्मी हुन्छ भनेर भन्नु पर्यो। ल छङ्दाबुन भनेर यहाँ पनि दिइएको छ। र अब यसको यो लिसनिङको बारेमा एकै दिनमा अलिकति पाठ लामो हुन सक्छ, त्यो भएर मैले तपाईहरुलाई यसको छुट्टै अझै बुझिने तरिकाले लिसनिङको बारेमा मैले भोलिको कक्षामा सुनाउने छु। र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने फेरि पनि भन्न चाहन्छु, च्यानललाई सब्स्क्राइब गर्नुहोला, यानि कि आउने भिडियोहरू तपाईहरुले पाइहाल्नुहुनेछ। र अब अहिले तपाईहरुले यति पढ्दै गर्दाखेरि अब लगभग मोटामोटी तपाईहरुले क्वेसन ब्याङ्कका कुराहरू पनि बुझ्न सक्ने बेला भइसकेको छ र मैले क्वेसन ब्याङ्कको भिडियोहरू पनि बनाएर हालिराखेको छु। क्वेसन ब्याङ्कको भिडियोमा पनि 340 नम्बरसम्म लगभग पुगिसकेको छ। 340वटा क्वेसनको हल भइसकेको छ। त्यताबाट पनि तपाईले हेर्दै गर्नुहोला र यहाँको कुरा पनि सिक्दा तपाईहरुलाई परीक्षाको लागि निकै सपोर्ट हुन सक्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। हस्त, या अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।